नमस्कार, नेपाल स्टक गाइड च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले तपाईहरुको लागि एउटा उपयोगी हुने जानकारी लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ हामी मेरो सेयर अन्तर्गत रहेको एउटा फिचर्सको बारेमा चर्चा गर्नेछौँ, जुन तपाईहरुको लागि उपयोगी हुनेछ भन्ने आशा गरेको छु। आज हामीले चर्चा गर्ने विषय भनेको चाहिँ मेरो सेयर अन्तर्गत रहेको WACC को बारेमा छ। मेरो सेयर अन्तर्गत रहेको WACC को फुल फर्म भनेको चाहिँ weighted average cost of capital भन्ने हुन्छ। यसले चाहिँ तपाईहरुले किन्नुभएको जति पनि सेयर छ तिनीहरूमा चाहिँ विभिन्न किसिमको रेभेन्यूहरू जोड्दाखेरि चाहिँ तपाईँको किनेको कस्टभन्दा केही बढी पर्न जान्छ पर किता हो। त्यो चाहिँ कति पर्छ भनेर क्यालकुलेट गर्ने काम चाहिँ यो WACC बाट गर्ने गरिन्छ। यसले चाहिँ तपाईँको प्रति किता कस्ट प्राइस कति भयो भनेर देखाउने काम गर्छ। भने यदि तपाईँले सेयर बेच्नुभयो र बेचेको सेयर ट्रान्सफर गर्नुपर्ने भयो भने त्यो बेला पनि तपाईँको लागि यो WACC अनिवार्य हुन्छ। अब आज चाहिँ हामीले तपाईँहरूसँग रहेको जति पनि सेयर छन् ती सबैको WACC एकैपटक कसरी हेर्न सकिन्छ भन्ने बारेमा सिक्नेछौँ। यो WACC तपाईँहरूले जुनसुकै बेला पनि गर्न र हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी स्क्रिनतिर लाग्छौँ। फर्स्टमा चाहिँ मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँ स्क्रिनमा गएर मेरो सेयर भनेर खोल्नुहोस्। त्यसपछि आफ्नो डिपी सेलेक्ट गर्नुहोस्, युजर नेम राख्नुहोस्, पासवर्ड राख्नुहोस् र लगइनमा क्लिक गरिदिनुहोस्। यति गरेपछि तपाईँ मेरो सेयरमा आउनुहुन्छ। अब तपाईँसँग भएको जति पनि सेयर छ ती सबैको कस्ट प्राइस चाहिँ कति कति छ भनेर हेर्नको लागि चाहिँ सिधै यो जति पनि देखिरहेको मेनु छ यसमा यो सेकेन्ड लास्टमा my purchase source भन्ने देखिरहेको छ, यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ my WACC भनेर छ, यसमा गएर क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो नदेखिकन अर्को स्क्रिन देखिनु पर्थ्यो, तर यहाँनिर यस्तो किसिमको स्क्रिन आयो भने चाहिँ तपाईँले के विचार गर्नुपर्छ भने यहाँनिर केही इन्फर्मेसन दिइराखेको हुन्छ, त्यसलाई एकचोटि पढ्नुपर्ने हुन्छ। जस्तै यहाँ के लेखेको छ भने please perform remaining WACC calculation for scrip RSDC JSLIC before viewing summary data भनेको छ। अर्थात् मेरो चाहिँ यहाँ दुईवटा जतिको चाहिँ यो WACC गर्नै बाँकी रहेको देखियो, त्यही भएर अहिले एकैचोटि हामीले सबै समरी हेर्न सकेनौँ। अब त्यसको लागि चाहिँ पहिला यो जति पनि स्क्रिप्टहरू बाँकी छ त्यसको चाहिँ WACC गर्नुपर्ने हुन्छ। अब त्यो WACC गर्नको लागि चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि सेयर कसरी बेच्ने र कसरी ट्रान्सफर गर्ने भन्ने सेयर एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा पनि मैले जानकारी गराइसकेको छु। आज पनि हामी यसमा चाहिँ कसरी गर्छौँ WACC भने मैले यो दुईवटा स्क्रिप्टलाई चाहिँ WACC गर्नको लागि चाहिँ यहाँ पर्चेस सोर्स भनेर क्लिक गर्नुपर्ने हुन्छ र यो फिल्टर बाई स्क्रिप्ट भनेकोमा यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने तपाईँको जति पनि बाँकी रहेको स्क्रिप्टहरू छ WACC गर्न तिनीहरू चाहिँ यहाँ देखिन्छ। जस्तै यहाँ दुईवटा देखिरहेको छ। My WACC मा जाने हो भने यहाँ RSDC र JSLIC भनेर दुइटै मात्रै देखाइरहेको छ। अब यो my purchase सोर्समा गएर यो यसमा क्लिक गर्नुभयो भने एउटा चुज गर्नुहोस्, त्यसपछि सर्चमा क्लिक गर्नुहोस्, यस्तो किसिमको आउँछ। त्यसपछि यो चेक बक्समा क्लिक गरिदिनुहोस्, सेलेक्ट हुन्छ। त्यसपछि प्रोसिडमा क्लिक गरिदिनुहोस्, यो चेक बक्समा क्लिक गरिदिनुहोस्, अपडेटमा क्लिक गरिदिनुहोस्। यहाँनिर my purchase update done भनेर देखाउँछ। अब यसले चाहिँ तपाईँको WACC कति पर्यो भन्ने कुरा यहाँनिर देखाउँछ। यो चाहिँ इन्डिभिजुअल हेर्नको लागि चाहिँ हामी यहाँबाट पनि गर्न सक्छौँ। अघि हामीले RSDC को गऱ्यौँ, यहाँ हेर्न सक्छौँ RSDC हट्यो। अब SJLIC बाँकी रह्यो। SJLIC को लागि फेरि हामी यहीँ जान्छौँ र स्क्रिप्टमा SJLIC लाई सेलेक्ट गर्छौँ, सर्च गर्छौँ र यसलाई पनि हामी यहाँनिर गएर चेक बक्समा क्लिक गर्छौँ, प्रोसिड गर्छौँ, चेक बक्समा क्लिक गर्छौँ, अपडेटमा क्लिक गर्छौँ। यति गरिसकेपछि यो पनि हाम्रो अपडेट भयो, WACC update भयो। अब यो सब भइसकेपछि चाहिँ हामी यो my WACC भन्ने छ, यसमा गएर क्लिक गर्छौँ। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईँको जति पनि स्क्रिप्टहरू छ ती सबैको समरी चाहिँ यसले यहाँनिर देखाउँछ। यसलाई चाहिँ तपाईँले एक्सेलमा डाउनलोड गर्न पनि सक्नुहुन्छ। एक्सेलमा डाउनलोड गर्नको लागि चाहिँ यहाँ CSV भन्ने जुन एउटा बटन देखिन्छ यसमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर डाउनलोड हुन्छ। डाउनलोड कम्प्लिट भएपछि यसमा क्लिक गरेर तपाईँले खोल्न सक्नुहुन्छ र यहाँबाट तपाईँको जति पनि स्क्रिप्टहरू छ तिनीहरूको चाहिँ WACC rate यहाँबाट हेर्न सक्नुहुन्छ।
अब तपाईँसँग भएको सेयरको चाहिँ डब्लुएसिसी रेट कति भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले सबैको एकमुष्ट रूपमा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मेरो सेयर अन्तर्गत रहेको तपाईँको जति पनि सेयरहरू छ ती सबैको चाहिँ कस्ट प्राइस कति परेको रहेछ भनेर हेर्नुपर्ने भयो एकैचोटि भने चाहिँ तपाईँले यो प्रोसेसले गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन मार्फत जानकारी पाउनुहुन्छ। Thank you for watching this video. Thank you.